नमस्ते, टपर लोकसेवा आयोग युट्युब च्यानलमा स्वागत छ। आजदेखि हामी पूर्व योग्यता परीक्षा, यो सङ्गठित संस्थाको जुन प्री क्वालिफाइङ टेस्ट रहेको छ, त्यसको मोडल सेटहरू डेली लिएर आउने कोसिस गर्नेछौँ। र तपाईँको यो प्री क्वालिफाइङ टेस्टको हाम्रो लोकसेवामा विगत एक वर्षभित्रमै 7 ठाउँमा नाम निकाल्नुभएका सरहरूसँग हामी तपाईँलाई फ्रीमा यसको चाहिँ सम्पूर्ण क्लासहरू फ्रीमै गराउनेछौँ। सो यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बस्नुहोला र तपाईँलाई त्यो क्लास फ्रीमै चाहियो कि हामी अनलाइन तपाईँले पैसा लिएर पढाऊँ, त्यसको चाहिँ कमेन्ट गरिदिनु होला तल। ल, अब सुरु गरौँ हामी यो भिडियोलाई। आज हामी यो प्री टेस्टको मोडल सेट 1 लिएर उपस्थित भएका छौँ र डेली अब यो मोडल सेट चाहिँ कन्टिन्यू हामी गर्नेछौँ। ल, अब हामी प्रश्न 1 तिर जाउँ। प्रश्न 1। र तपाईँलाई यो भिडियो कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिन चाहिँ नबिर्स्नु होला। अब क्वेसन 1 मा के रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, जनसङ्ख्याको आधारमा नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित मुलुक हो? जनसङ्ख्याको आधारमा सोधेको छ है, जनसङ्ख्याको आधारमा। सो जनसङ्ख्याको आधारमा फिफ्थ हुन्छ। अब हामी अप्सनलाई पनि चेक गरौँ। यहाँ हेर्नु त, अप्सन कुन रहेको छ? अप्सन ए रहेको छ, पाँचौँ। अब त्यस्तै यसको विस्तृत हेरौँ। यो सबै क्वेसनहरूको हामी एकदम विस्तृतमा चाहिँ सोलुसन राखेको छौँ। सो यो भिडियो अन्तिमसम्म हेर्नुलाई यदि तपाईँ सिरियस भएर तयारी गर्दै हुनुहुन्छ भने। ल, अब यहाँ हेर्नु, यो नेपालको स्थान यो आधार भयो, के को आधारमा त? क्षेत्रफल र जनसङ्ख्याको आधारमा हामी राखेको छौँ। ल, विश्वमा हेर्नु त, विश्वमा 93औँ स्थानमा रहेको छ भने जनसङ्ख्याको आधारमा 52 स्थानमा रहेको छ। त्यस्तै एसियामा 26औँ स्थानमा रहेको छ क्षेत्रफलको आधारमा भने जनसङ्ख्याको आधारमा 21औँ स्थानमा रहेको छ। त्यस्तै भूपरिवेष्टित राष्ट्रको आधारमा विश्वको, यो विश्वको, एसियाको होइन, विश्वमा चाहिँ 21औँ ठुलो राष्ट्र हो क्षेत्रफलको आधारमा भने जनसङ्ख्याको आधारमा पाँचौँ, पहिला छैटौँ थियो, अहिले पाँचौँ भएको, अपडेटेड हुनु होला। त्यस्तै सार्कमा क्षेत्रफलमा पनि पाँचौँ, जनसङ्ख्यामा पनि पाँचौँ स्थानमा रहेको छ। सो यसको तपाईँ स्क्रिनसट पनि राख्न सक्नुहुन्छ। ल, अब हामी प्रश्न 2 हेरौँ। प्रश्न 2 मा के रहेको छ भने नेपाल भारतको बीचमा कतिवटा जङ्गे पिलरहरूको निर्माण गरिएको छ? ल, नेपाल भारतको बीचमा जङ्गे पिलर चाहिँ कतिवटा रहेको छ भने 894वटा रहेको छ। सो यसको राइट अप्सन भनेको ए भयो। ल, त्यस्तै यसको विस्तृत हेरौँ। अब यो जुन जङ्गे पिलर रहेको छ यसलाई 10 गजा क्षेत्र पनि भनिन्छ। 10 गजा क्षेत्र, 10 गजा क्षेत्रलाई नो म्यान ल्यान्ड्स पनि भनेर चिनिन्छ। यो क्षेत्रमा चाहिँ मान्छेको बसोबास हुनु मिल्दैन, गर्न मिल्दैन। यो चाहिँ 1816 मार्च 3 मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनी सरकार बीच सुगौली सन्धि हुने क्रममा नेपाल र भारत बीचमा चाहिँ 894वटा जङ्गे पिलरहरू चाहिँ निर्माण गरी चाहिँ के गरिएको थियो भने नेपाल र भारत बीचको सिमाना निर्धारण गरिएको थियो। र प्रत्येक जङ्गे पिलरबाट नेपालतर्फ पनि र भारततर्फ पनि 10 गजा जमिन चौडा छोडेर चाहिँ बस्ती बसाउने चाहिँ निर्णय भएको थियो। त्यही भएर यसलाई 10 गजा क्षेत्र पनि भनेर चिनिन्छ। ल, त्यस्तै अब प्रश्न 2 तिर जाउँ। प्रश्न 3। र यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट चाहिँ गर्दै गर्नुहोला। यस्तै अर्को भिडियो पनि चाहियो भने कमेन्ट गर्नुहोला।
अब प्रश्न 3, प्रश्न 3 मा के रहेको छ भने नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजन गरिएको? यो राजा वीरेन्द्रको पालामा चाहिँ पहिला चारवटा विकास क्षेत्रमा, त्यसपछि पाँचवटा विकास क्षेत्रमा गरियो। ल, अब चारवटा विकास क्षेत्र पाँचवटा विकास क्षेत्रमा कहिले कहिले गरिएको थियो भने यहाँ डेट हेर्नु। यो 2029, 2037 याद राख्नु। यो चारवटा विकास क्षेत्रमा 3/13, पाँचवटामा यसको डबल, 3 दुना 6, 13को 26, अर्थात् यो असार 13 गते, यो असोज 26 गते। सो यसको राइट अप्सन हेर्नु त, पाँचवटा भनेको छ। सो पाँचवटामा यसको चाहिँ राइट अप्सन भनेको यो अप्सन डी हुनुपर्छ। ल, सो यसको राइट अप्सन डी नै हो। ल, अब यसको बारेमा विस्तृत हेर्नु त, यो विभाजन भएको यो राजा वीरेन्द्रको पालामा भएको, राजा वीरेन्द्र वीर विक्रम शाहको यो चारवटा विकास क्षेत्रमा यहाँ भएको मिति, यो पाँचवटा विकास क्षेत्रमा यहाँ भएको। ल, अनि यो खारेज भइसकेको छ, अहिले विकास क्षेत्र चाहिँ खारेज भइसकेको छ। यो 2075 चैत्र 28 गते भएको केपी ओलीद्वारा चाहिँ यो खारेज गरिएको, केपी ओलीको पालामा 2075 चैत्र 28 गते। ल, त्यस्तै अब प्रश्न 4 हेरौँ। प्रश्न 4 मा के रहेको छ भने सुदूरपश्चिम प्रदेशको प्रसिद्ध राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज यो देहायको कुन जिल्लामा अवस्थित छैन? खप्तड राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दैन? हेर्नु त, यो बैतडी, बझाङ, बाजुरा, डोटी, बैतडीमा पर्दैन।
सो यसको राइट अप्सन भनेको अप्सन ए भयो। ल, अब यसको विस्तृत हेर्नु त। खप्तड राष्ट्रिय निकुञ्ज, यसको स्थापना 2042 सालमा भएको। यसको क्षेत्रफल 225 वर्ग किलोमिटर हो। यसले ओगट्ने जिल्ला बडोअबा, बझाङ, डोटी, अछाम, बाजुरा। त्यसै यो राजपत्रमा यो दिन प्रकाशित भएको। यसमा 8 प्रकारको पारिस्थितिक प्रणाली पाइन्छ। ल, त्यस्तै अब प्रश्न 5 तिर जाउँ। प्रश्न 5 मा के रहेको छ भने राष्ट्रिय जनगणना 2078 को पूर्ण विवरणको सार्वजनिक कहिले गरिएको छ? ल, कहिले यसको सार्वजनिक गरिएको छ भने चैत्र 22 गते भएको, 2079 चैत्र 22 गते भएको। यसको विस्तृत जानकारी यहाँ रहेको। यो 22औं जनगणना, 12औं जनगणना थियो। कुल जनसङ्ख्या यसमा 2,91,64,578 जना थियो। यसको नारा भनेको मेरो गणना मेरो सहभागिता थियो। यो पूर्ण विवरण चाहिँ यसको सार्वजनिक प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा चाहिँ गरिएको थियो। यसमा महिलाको सङ्ख्या 51.13%, पुरुषको सङ्ख्या 48.87% रहेको छ। त्यसै जनसङ्ख्या वृद्धि दर भनेको 0.92% हो भने लैङ्गिक अनुपात भनेको 95 र त्यसले उल्टाइदिनु पोइन्ट थपेर 95.59% चाहिँ लैङ्गिक अनुपात, प्रतिशत होइन, यो 95.59 लैङ्गिक अनुपात रहेको। ल, त्यस्तै अब प्रश्न 6 तिर जाउँ। प्रश्न 6 मा के रहेको छ भने man is born free but everywhere he is in chain. Chain, यहाँ चेन हुनुपर्छ, CHIN chain, he is in chain को यो भनाइ कसको हो? अब यो भनाइ कसको हो भनेको नेपोलियन बोनापार्ट, लुई चौधौं, भोल्टेयर, रुसो। सो यसको राइट अप्सन भनेको रुसो भयो। ल, सो यसको राइट अप्सन भनेको डी भइसक्यो। अब यसको बारेमा विस्तृत यहाँ हेर्नु। अब रुसोको बारेमा हेर्नु त, यहाँ रुसोको बारेमा चाहिँ यसले के भनेको थियो भने nature is far better than civilization. त्यस्तै अर्को यसको भनाइ के थियो भने man is born free, मतलब मान्छे एकदम स्वतन्त्र रूपमा जन्मिन्छ, तर यहाँ विभिन्न चाहिँ चक्रमा चाहिँ विभिन्न जालमा चाहिँ फसिहाल्छ। त्यस्तै यहाँ पुस्तक यसले लेखेको थियो the social contract भनेर। त्यसै दाते एकजना हुन् महान साहित्यकार, उनले लेखेको पुस्तक डिभाइन कमेडी लेखेको। लुई चौधौं भनेको म नै राजा हुँ। अब यही सबै हेर्नु नि अप्सनहरूमा के के दिएको छ। म नै राज्य हुँ, I am the state भन्ने चाहिँ फ्रान्सेली राजा को थियो भने लुई चौधौं। त्यस्तै भोल्टेयर, अब भोल्टेयरले भनाइ, उनको भनाइ के हो भने भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ, भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ। त्यस्तै उनले अर्को भनाइ के भनेका थिए भने 100 मुसाद्वारा शासित हुनुभन्दा एउटा सिंहद्वारा शासित हुनु राम्रो हो। त्यस्तै माइकल एन्जोलेको चाहिँ भनाइ के हो भने चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन। त्यसै उनले अर्को के भनेको थिए भने the last judgement बहुचर्चित जुन रहेको छ त्यसको चाहिँ लेखेका थिए, चित्र हो यो, चित्रको चाहिँ निर्माण गरेका थिए the last judgement, 20 वर्ष लागेको थियो यसलाई निर्माण गर्नलाई। त्यस्तै मन्टेस्क्यूले लेखेको पुस्तक भनेको the spirit of ल हो। त्यस्तै यो शक्ति पृथकीकरणको सिद्धान्तको प्रतिपादक पनि हुन्। The separation of power, शक्ति पृथकीकरणको सिद्धान्तको चाहिँ प्रतिपादक पनि हुन्। त्यस्तै लियोनार्दोले चाहिँ यो मोनालिसाको कृति लेखेको, त्यस्तै the last सफर कृति लेखेका हुन्, त्यस्तै the virgin कृति लेखेका हुन्। ल, यो भयो विस्तृत जानकारीहरू। ल, अब हामी लागौँ प्रश्न 7 तिर। प्रश्न 7 मा के रहेको छ भने नेपाललाई द्वापर युगमा के भनिन्थ्यो? अप्सनहरू छ सत्यवती, तपोवन, मुक्ति सोपान, नेपाल। ल, अब यसको विस्तृतमा हामी हेर्छौँ नि हेर्छौँ, अहिले हामी यति बुझौँ कि मुक्ति सोपान हो। सो यसको राइट अप्सन भनेको सी हुनुपर्छ, सी नै हो। ल, अब यसको विस्तृत हेरौँ यसको बारेमा। यहाँ दिएको जसरी युग यहाँ दियो, नेपालको नाम के थियो त्यो युगमा र त्यो युगको प्रमुख राजा को थिए त? ल हेर्नु त, सत्ययुग, सत्ययुगमा चाहिँ सत्यवती नेपालको नाम थियो, त्यो बेलाको प्रमुख राजा भनेको ययाति थिए। त्यस्तै त्रेतायुग, त्रेतायुगमा नेपालको नाम चाहिँ तपोवन रहेको परेको थियो अनि त्यो बेलाको प्रमुख राजा भनेको रामचन्द्र, श्री राम प्रभु हामी भन्छौँ नि। अब त्यस्तै द्वापर युग, द्वापर युगमा नेपालको नाम मुक्ति सोपान थियो र त्यो बेलाको प्रमुख राजा भनेको युधिष्ठिर, महाभारतको युद्धमा चाहिँ युधिष्ठिरको राजा चाहिँ प्रमुख राजा थिए। त्यस्तै कलियुगमा नेपालको नाम नेपाल पर्यो र यो बेलाको प्रमुख राजा भनेको भोजराज थिए। ल, त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 8। ल, प्रश्न 8, प्रश्न 8 मा के रहेको छ भने किराँतकालमा कुन राजाको पालामा किराँतकाल विभाजन भएको थियो?
अब हुमती, पटुको, जितेदास्ती, यस्तुङको यो सबै दिएको छ। हामी विस्तृतमा हेर्छौँ, अहिलेलाई यतिकै बुझौँ। पटुको भनेको 28औं राजा हुन्। ल, यसको राइट अप्सन भनेको बी हुनुपर्छ। ल, बी नै हो। ल, त्यस्तै अब यसको विस्तृत हेरौँ। हुमती भनेको छैटौं राजा हुन्, उनलाई हत्ती पनि भनिन्छ। यिनको पालामा महाभारतको युद्ध भएको थियो। त्यस्तै जितेदास्ती यो सातौं राजा हुन्। गौतम बुद्ध नेपाल आएको मानिन्छ यिनको युगमा, तर खासमा चाहिँ गौतम बुद्ध नआएर नेपाल भनेको काठमाडौँ उपत्यकाभित्र यिनको चेला चाहिँ आनन्ददेव आएको थियो। त्यस्तै यस्तुङको यो 14औं राजा हुन्। यिनको पालामा अवध र मगध क्षेत्रको मौर्य सम्राट अशोक शान्तिको खोजीमा चाहिँ नेपाल आएका थिए आफ्नो छोरी चारुमतीसँग। र त्यसै चारुमतीले बसाएको बस्ती भनेको चारु बिहार हो। र यो अशोक नेपाल आएको बेला, सम्राट अशोक नेपाल आएकै बेला लुम्बिनीको अशोक स्तम्भ चाहिँ निर्माण गरेका थिए। त्यस्तै पटुको यो यिनी चाहिँ 28औं राजा हुन् र शासन केन्द्र चाहिँ गोकर्णबाट साङ्खमूल सारेको थियो, त्यही भएर विभाजन गर्ने राजा चाहिँ यिनी नै हुन् भनेर बुझिन्छ। ल, त्यस्तै अब प्रश्न 9 हेरौँ। प्रश्न 9 मा के रहेको छ भने प्रसिद्ध मन्दिर रानी महल कति वर्ष लगाएर निर्माण गरिएको थियो? अब रानी महल कति वर्ष लगाएर निर्माण गरिएको भनेको 10 वर्ष। ल, त्यस्तै अब यसको विस्तृत अप्सन विस्तृत बारेमा यसको बुझौँ। यो 1950 तिर, विक्रम सम्वत 1950 तिर शिलान्यास गरिएको, यो पाल्पा जिल्लामा रहेको छ। नेपालको ताजमहलको रूपमा यसलाई चिनिन्छ। यो खासमा खड्ग शमशेरद्वारा निर्माण गरिएको थियो। ल, त्यस्तै अब प्रश्न 10 तिर the last judgement को द्वारा, लास्ट जजमेन्ट को द्वारा निर्मित विश्व प्रख्यात चित्र हो? हामी योभन्दा पहिला नै भर्खर चाहिँ हेऱ्यौँ। त्यो हाम्रो चाहिँ यसको राइट अप्सन के हुन्छ? Michael Angelo. So यसको राइट अप्सन भनेको ए हुनुपर्छ। ल, अब यसको विस्तृत कुरा त्यही छ जुन हामी अगाडि योभन्दा हेऱ्यौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, the last judgement भनेको माइकल एन्जेलो यसैमा छ, यहाँ हेर्न सक्नुहुन्छ। ल, अब त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 11। ल, प्रश्न 11 हेरौँ त। 16औं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2100 देखि 2101 सम्म रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भने 70%। सो यसको राइट अप्सन भनेको राइट अप्सन डी हुनुपर्छ। ल, अब हामी यसको विस्तृतमा हेरौँ त। यसको विस्तृतमा यो 16औं योजना भनेको अब 2081-82 मा आएको, यो 2081-82 आर्थिक वर्ष 2081-82 देखि लिएर 2085-86 सम्म चाहिँ रहन्छ। त्यस्तै मन्त्री परिषदबाट यो स्वीकृत र वा पारित कहिले गरिएको थियो भने 2081 जेठ 1 गते चाहिँ गरिएको थियो। त्यस्तै यसको नारा के रहेको छ भने सुशासन, सामाजिक न्याय र समृद्धि। त्यस्तै यसको लक्ष्य भनेको 40वटा लक्ष्य रहेको छ, जसमध्ये समृद्धितिर 20वटा, सुशासनतिर 10वटा, सामाजिक न्यायतिर 10वटा रहेको छ। त्यस्तै यो यसको विभिन्न तथ्याङ्कहरू चाहिँ तपाईँ हेर्नुहोला। यो 2085-86 सम्म यति पुर्याउने लक्ष्य छ र यो 2021-01 सम्म चाहिँ यति पुर्याउने लक्ष्य रहेको छ। ल, त्यस्तै अब प्रश्न 12 तिर जाउँ। प्रश्न 12 मा के रहेको छ भने आर्थिक वर्ष 2082-83 बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ? कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ भने 66.95। सो यसको राइट अप्सन भनेको सी हुनुपर्छ। ल, अब यसको विस्तृत कुरा यहाँ चाहिँ स्क्रिनसट लिएर तपाईँ हेर्न सक्नुहुन्छ। जसरी अब यो बजेटमा चालु तर्फबाट चाहिँ 60.1% चाहिँ म्यानेज गरिएको छ भने यो पुँजीगत खर्च यो सबै कुरा चाहिँ तपाईँ के गर्नुहोला, अध्ययन गर्नुहोला। ल, त्यस्तै अब हामी प्रश्न 13 तिर जाउँ। प्रश्न 13 मा के रहेको छ भने हाम्रो प्रश्न 13, नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम कुन बजेटले सुरु गरेको थियो? यो आर्थिक वर्ष चाहिँ 2063-64 बाट सुरु भएको। सो यसको राइट अप्सन भनेको बी हुनुपर्छ, बी नै हो। ल, अब यसको विस्तृत यहाँ हेरिहालौँ। यो एक गाउँ एक उत्पादनलाई ओबिओपी भन्छौँ, means one village one product भन्छौँ इङ्ग्लिसमा। यो सम्बन्धित केसँग सम्बन्धित छ भने कृषिसँग सम्बन्धित छ। यसको सुरुवात चाहिँ जापानबाट भएको, 1980 मा भएको। यसको अवधारणा चाहिँ 1979 मै आएको थियो जापानमै। मोरिहिरो हिरामात्सु, याद राख्नु होला, मेरो हिरो हिरामात्सु भनेर याद राख्नु होला, उसले चाहिँ अवधारणा लिएर आएको। त्यस्तै नेपालमा कहिले आएको थियो भने यो 2006 मा आएको थियो। लोक्ताको खेतीबाट सुरुवात गरिएको थियो, दोलखाबाट चाहिँ यो सुरुवात भएको थियो। यो बजेट कुन बजेटले चाहिँ यसलाई लिएर आएको थियो भने 2063-64 को बजेट लिएर आएको थियो। यो सनमा हो, 2006 सनमा हो।
हालसम्म भनेको यो 42वटा जिल्लामा चाहिँ अहिले कार्यान्वयनमा रहेको छ। ल, त्यस्तै अब प्रश्न 14 तिर जाउँ। प्रश्न 14 मा के रहेको छ भने देखाएका मध्ये कुन योजना पञ्चवर्षीय योजना हो? हामी यसको बारेमा विस्तृत हेर्छौँ, कुन योजना कुन कुन पञ्चवर्षीय त्रिवर्षीय के के हो। ल, त्यस्तै अब हामी यसमा अहिले अप्सनलाई हेर्ने हो भने यस दशौं योजना जुन हाम्रो रहेको छ अप्सन ए, यो दशौं योजना भनेको कुन हो? यहाँ दिएको मध्ये पञ्चवर्षीय योजना हो। सो यसको राइट अप्सन भनेको ए हुनुपर्छ, ए नै हो। ल, अब यसको विस्तृत हेरौँ त, यहाँ हेर्नु अब कुन योजना कुन कुन हो, एउटा सूत्र याद राख्नु होला। पति 8 गो पतिजी 8 गो प पढ्नु, 4 गो ती पढ्नु, फेरि 2 गो प पढ्नु मिल्छ। हेर्नु त, 8 गो, 8 गो के अधिया 8, 8 को आधा भनेको 4, 4 को आधा भनेको 2 हो। सो यसरी पढ्नु, पतिजी 8वटा प, 4वटा ती, फेरि 2वटा प पढ्नु भनेर। अर्थात् यहाँ हेर्नु त 8वटा सुरुदेखि यो पति मिन्स 1 पञ्चवर्षीय अनि 2 त्रिवर्षीय, बुझ्नुभयो। फेरि यो 8वटा 3 4 5 6 7 8 9 10 सम्म यो पुरै पञ्चवर्षीय, फेरि 4वटा 3 वर्षीय छ, 11 12 13 14, फेरि 15 16 पञ्चवर्षीय छ। सो यसरी चाहिँ यो बुझ्न अलिक सजिलो हुन्छ। ल, त्यस्तै अब हामी प्रश्न 15 तिर जाउँ। प्रश्न 15, भिडियो तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्स्नु होला। राम्रो लाग्यो भने लाइक गरिदिनु होला र नेक्स्ट पार्ट चाहियो भने तल कमेन्ट पनि गर्दै गर्नु होला। ल, त्यस्तै हामी प्रश्न 16 तिर जाउँ। प्रश्न 16 मा के छ भने 16औं योजनाको अन्त्यसम्म नेपालको विधिको शासनको सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 16औं योजनाको अन्त्य कहिले हुँदैछ भने 2085-86 तिर, अर्थात् 2085-86 तिर यो विधिको शासन कति पुर्याउने लक्ष्य रहेको छ भने 0.80 चाहिँ पुर्याउने लक्ष्य रहेको छ। सो यसको राइट अप्सन डी भयो। यसको विस्तृत चाहिँ अध्ययन तपाईँ यसलाई स्क्रिनसट लिएर चाहिँ गर्न सक्नुहुन्छ। ल, त्यस्तै हामी प्रश्न 16 तिर जाउँ। प्रश्न 16 मा के रहेको छ भने नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? अहिले हामी यति बुझौँ, यो 6 पटक भएको, यसको विस्तृतता हामीले हेर्ने नै हो। सो यसको राइट अप्सन भनेको ए हुनुपर्छ, यसको राइट अप्सन ए नै हो। ल, अब हामी यसको विस्तृत हेरौँ त, यहाँ संविधानको नामहरू दियो, यहाँ संशोधन भयो। ल हेर्नु, यो अहिले नि म पुरै याद गराइदिन्छु। हेर्नु त, यो चाहिँ यहाँ संविधानको नामहरू भयो, नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, 15 र 47 तपाईँको एउटै हो। त्यसपछि नेपालको अन्तरिम संविधान 2063, यो 7 र 63 लगभग उस्तै हो र 19 र अहिलेवाला संविधानको नाम सेम हो। 2000 नेपालको संविधान, बस नेपालको संविधान छ अहिले। ल, अब हेर्नु यसलाई कसरी याद गर्नु, कति पटक संशोधन भएको हेर्नु त, भएन 6 पटक, भएन 3 पटक, भएन 12 पटक, 6 3 12, भएन 6 पटक, भएन 3 पटक, भएन 12 पटक, हालसम्म त 2 पटक मात्र भएको छ। हो, यसरी याद राख्नु होला, भएन 6 पटक, भएन 3 पटक, भएन 12 पटक, 2 पटक मात्र भएको। हालको संविधान चाहिँ हालसम्म चाहिँ कति 2 पटक भएको। ल, अब त्यस्तै अब प्रश्न 17 तिर जाउँ। आशा छ कि भिडियो तपाईँले राम्रै लागिरहेको होला। ल, अब त्यस्तै प्रश्न 17 हेरौँ र भिडियो कुन जिल्लाबाट तपाईँ हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गरिदिनु होला, ताकि हामी यो बुझ्न सकौँ कि हाम्रो भिडियो चाहिँ कुन जिल्लासम्म चाहिँ पुगिसकेको छ। ल, अब प्रश्न 17 हेरौँ। प्रश्न 17 मा के छ, नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो? सरकारी कामकाजको भाषा नेपाली भाषा हो, देवनागरी लिपिमा लेखिएको नेपाली भाषा। सो यसको राइट अप्सन डी हुनुपर्छ, डी नै छ। ल, अब यसको विस्तृत अलि हेरिहालौँ त, संविधानमा व्यवस्था भएको यो धारा 6 हो, यो धारा 7 हो। धारा 6 मा के छ? राष्ट्रभाषा। धारा 7 मा के छ? सरकारी कामकाजको भाषा। त राष्ट्रभाषा के हो भने नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन्? राष्ट्रभाषाहरू हुन्। त्यसै सरकारी कामकाजको भाषा के हुनुपर्छ भने देवनागरी लिपिमा लेखिने नेपाली भाषा के हो? नेपालको सरकारी कामकाजको भाषा हो। त्यसै यो भाषाको बारेमा चाहिँ अझ यहाँ तल लेखिएको छ, त्यसलाई अध्ययन गर्नुहोला। के लेखिएको छ भने नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रादेशिक बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। त्यस्तै भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। ल, त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 18। ल, प्रश्न 18 हेरौँ। नेपालको संविधान दोस्रो संशोधनले कुन अनुसूची संशोधन गरेको थियो? नेपालको संविधानको दोस्रो संशोधनले अनुसूची 3 लाई गरेको थियो। ल, अब यो संशोधनको बारेमा हामी विस्तृत हेरौँ। यसको राइट अप्सन ए भयो। ल, अब विस्तृतमा हामी हेर्छौँ भने यो हेर्नु त, हालसम्म संशोधन चाहिँ दुई पटक भएको छ, पहिलो दोस्रो। पहिलोमा चाहिँ यो 2072 फागुन 16 गते भएको, 2072 असोज 3 गते जारी भयो, संविधान लागू भयो र 2072 फागुन 16 गते चाहिँ संशोधन भयो। के संशोधन भयो भने धारा 42 दुना 84 अनि 2 थप्नु अगाडि पनि र 2 पछाडि जोडिदिनु 286। हेर्नु त कसरी याद गर्न सजिलो छ कि छैन। 42 दुना 84, 84 को अगाडि 2 थप्नु र 84 मा 2 थपिदिनु, 286 भयो। हो, यो धाराहरू चाहिँ पहिलोचोटि संशोधन गरेको थियो पहिलो संशोधनमा। दोस्रोचोटि संशोधन भयो भने यो 2077 3-4 मा, 2077 असार 4 गते यो दोस्रो चोटिमा अनुसूची 3 लाई संशोधन गरियो। के संशोधन गरियो भने कालापानी, लिपुलेख, लिम्पियाधुरा चाहिँ समावेश गरियो निशान छापमा नेपालको। ल, अब आशा छ बुझिसक्नु भएको होला। अब हामी क्वेसन 19 तिर छौँ। प्रश्न 19 मा के रहेको छ भने समानुपातिक निर्वाचन पद्धतिका विशेषतामा देखाएको कुन पर्दछ? अब देखाएको कुन पर्दछ भनेको छ, यो व्यक्तिगत खर्च पर्दछ, व्यक्तिगत खर्च अप्सन यसको राइट अप्सन ए हुनुपर्छ। ल, त्यस्तै यसको विस्तृत अब भयो। ल, त्यस्तै अब प्रश्न 20 तिर जाउँ। नेपालको संविधानको कुन धारामा छुवाछुत तथा भेदभाव विरुद्धको हक सम्बन्धी व्यवस्था रहेको छ? ल, अब यो चाहिँ मौलिक हकबाट छ। मौलिक हकको चाहिँ सस्व ससने अयानी सुस धासु गोसु स्व सिबारो सरस्व आम्बाद जेसा साउदेश भन्नुहुन्छ भने यसको चाहिँ संविधानमा चाहिँ म एउटा छुट्टै भिडियो लिएर आइदिन्छु, सबै कुरा तपाईँलाई याद गराइदिन्छु, संविधानै रटाइदिन्छु। यदि त्यस्तो भिडियो चाहियो भने तल कमेन्ट गरिदिनु, संविधानको पनि भिडियो चाहियो भनेर। ल, अब यो चाहिँ धारा 24 हो। सो यसको राइट अप्सन भनेको डी हुनुपर्छ। ल, अब राइट अप्सन यसको डी नै हो। अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 21। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो? ल, अब यसमा हेर्नु, तपाईँलाई दुई तीनवटा कुरा यसमा सोध्छ। प्राविधिक सहयोग गर्ने मुलुक कुन हो, आर्थिक सहयोग गर्ने पहिलो मुलुक कुन हो, सबैभन्दा बढी सहयोग गर्ने मुलुक कुन हो? ल, यहाँ अप्सनमा त्यही सबै देशहरू दिएको छ, कन्फ्युज नहुनु होला। जापान दिएको छ यहाँ हेर्नु, यो आर्थिक रूपमा सहयोग गर्ने पहिलो मुलुक हो। बेलायत भनेको चाहिँ प्राविधिक रूपमा सहयोग गर्ने मुलुक हो। अमेरिका भनेको बढी मुलुक, अहिलेसम्म बढी मुलुक सहयोग गर्ने मुलुक हो। ल, त्यस्तै यसको राइट अप्सन भनेको सी हुनुपर्छ, बेलायत प्राविधिक भनेको छ नि। ल, यहाँ हेर्नु त यसको विस्तृत, यो प्राविधिक भन्यो भने बेलायत भयो पहिलोचोटि, आर्थिक सहयोग भन्यो भने जापान भयो। ल, त्यसपछि अब नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 22। युएनओ वडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको छ? ल हेर्नु त, अब युएनओ पत्र पहिला ड्राफ्टिङ तयार गर्यो र त्यसपछि कार्यान्वयनमा आउने दिन भनेको यसको स्थापना, जुन दिन कार्यान्वयनमा आयो त्यही दिन चाहिँ के भयो, युएनओ को स्थापना भयो। त 1945 अक्टोबर 24 मा यसको स्थापना भएको। सो यसको राइट अप्सन भनेको डी हुनुपर्छ। त्यही दिनदेखि यो चाहिँ वडापत्र कार्यान्वयनमा आएको। ल, यसको विस्तृत यहाँ हेर्न सक्नुहुन्छ। ड्राफ्टिङ यो दिन तयार भयो, यो दिन मस्यौदा तयार भयो, यो दिन चाहिँ हस्ताक्षर भयो र हस्ताक्षर यसमा र सान फ्रान्सिस्को स्थानमा चाहिँ पहिलो सम्मेलन भयो क्यालिफोर्नियाको, त्यहाँबाट चाहिँ के भएको यसको चाहिँ स्थापना भएको र यो कार्यान्वयन यो दिन भएको। र महासभाले 1947 मा चाहिँ औपचारिक रूपमा 1947 देखि चाहिँ के गरेको भने अक्टोबर यो 24 लाई चाहिँ के गरेको भने युएनओ दिवसको रूपमा, संयुक्त राष्ट्र सङ्घ दिवसको रूपमा चाहिँ के गर्न थालेको भने मनाउन थालेको। ल, त्यसपछि अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 23। ल, क्वेसन नम्बर 23 मा के रहेको छ भने हेर्नु त, क्वेसन नम्बर 23, युरोपेली संसदमा सबैभन्दा बढी सदस्य कुन मुलुकको रहेको छ? युरोपेली संसदमा है, युरोपेली संसदमा सबैभन्दा बढी सदस्य कुन देशको रहेको छ भने जर्मनीको रहेको छ। जर्मनीको कतिजना भने 96 जना रहेका छन्। सो अप्सन यसको राइट अप्सन भनेको सी हुनुपर्छ, सी नै छ। यसको विस्तृतमा हेरौँ त, अब इयुमा, युरोपियन युनियनमा चारवटा अङ्ग हुन्छ, जसमध्ये एउटा युरोपेली संसद पनि हो। र यो युरोपेली संसद भनेको खासमा कानुन निर्माण गर्ने निकाय हो र परामर्श दिने निकाय हो। यसमा जम्मा सदस्य भनेको 705 जना हुन्छन्। बढीमा जर्मनीबाट आउँछ 96 जना, कम भनेको माल्टा, लक्जेमबर्ग, साइप्रस भन्ने यिनीहरूबाट 6-6 जना चाहिँ आउँछन्। र यसको वर्षमा चाहिँ एकपटक बैठक बस्छ र सदस्यहरूको पदावधि भनेको 5 वर्षको अवधि यिनीहरूको हुन्छन्।
ल, त्यस्तै अब हामी प्रश्न 24 तिर जाउँ। प्रश्न 24 मा के रहेको छ भने साफ्टामा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका हुन्? नेपालको साफ्टा भनेको छ, महेश आचार्य झुकेर पनि नलगाउनु होला, बाबुराम भट्टराई झुकेर पनि नलगाउनु होला। यसको चाहिँ भेषबहादुर थापा हो। साफ्टा भनेको छ, साफ्टा। सो यसको राइट अप्सन भनेको बी हुनुपर्छ। ल, बी नै हो। यसको विस्तृत बारेमा अब बुझौँ त यहाँ। साफ्टा हेर्नु त, साफ्टा सम्बन्धी जानकारी। ल, अब साफ्टा यो सम्झौता भनेको सातौं सम्मेलनबाट, साफ्टा सातौं सम्मेलनबाट यसको चाहिँ सम्झौता भयो र यो अनुमोदन गर्ने पहिलो मुलुक भनेको, पहिलो राष्ट्र भनेको नेपाल हो। त्यो बेला चाहिँ हस्ताक्षर महेश आचार्य। सो अब के भन्छौँ, साफ्टामा महेश आचार्यले चाहिँ हस्ताक्षर गरेको थियो र यसको अनुमोदन गर्ने अन्तिम राष्ट्र भनेको बङ्गलादेश थियो र उसैबाट चाहिँ यो आएको। ल, अब त्यस्तै साफ्टामा हस्ताक्षर भन्यो भने डाक्टर भेषबहादुर थापा यो नेपालको तर्फबाट चाहिँ हस्ताक्षर गरेका थिए। त साफ्टा भन्छ भने महेश आचार्य र साफ्टा भन्छ भने, साफ्टा एफ भन्छ भने यो डाक्टर भेषबहादुर थापा हुन्छ। ल, त्यसपछि अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 25। ल, क्वेसन नम्बर 25, नयाँ बस पार्क बालाजु साझा यातायात कुन मुलुकको आर्थिक सहयोगमा निर्माण परियोजना हो? ल, अब यसको लागि चाहिँ कुन मुलुकले चाहिँ हामीलाई आर्थिक सपोर्ट गरेको छ भने जापानले गरेको छ। ल, त्यस्तै अब प्रश्न 26 हेरौँ। 1 क्विन्टल बराबर कति किलोग्राम हुन्छ? सबलाई थाहा भएको कुरा हो, 100 किलोग्राम हुन्छ। सो यसको राइट अप्सन भनेको बी हुनुपर्छ। ल, अब हामी जाउँ प्रश्न 27 तिर। प्रश्न 27 मा के छ भने इनर्सियाको नियम, ल अफ इनर्सिया, न्युटनको चाल सम्बन्धी नियम कुन नियमसँग सम्बन्धित छ? ल हेर्नु त, पहिलो नियमसँग यो सम्बन्धित छ। सो यसको राइट अप्सन ए भयो। दोस्रो नियमसँग के सम्बन्धित छ भने दोस्रो नियम बलको कुरा गरेको थियो, फोर्स सम्बन्धी। र थर्ड लले के भनेको थियो भने every action has equal and opposite reaction. So यसको राइट अप्सन भनेको अहिले ए भयो। ल, त्यस्तै अब प्रश्न 28 तिर जाउँ। प्रश्न 28 मा के छ भने कुन युक्त मलको कारण सामान्य बिरुवामा चाहिँ खाना बनाउन मद्दत पुग्छ? ल, यो चाहिँ पोटासियम हो। सो यसको राइट अप्सन भनेको बी भयो, राइट अप्सन बी। ल, त्यस्तै अब हामी प्रश्न 29 तिर जाउँ। हमास इजरायल युद्ध विराम घोषणा लागू कहिले भयो? कहिले चाहिँ यो विराम भएको भने 1925 जनवरीमा चाहिँ भएको, जनवरी 19 गते। सो यसको राइट अप्सन भनेको सी भयो। ल, अब त्यस्तै हामी प्रश्न 30 तिर जाउँ। प्रश्न 30 मा के छ भने नेपालमै उत्पादन भएको विद्युतीय मोटरसाइकल पहिलो पटक दर्ता कहिले भएको? यो चाहिँ 2080 जेठ 1 गते। सो यसको राइट अप्सन भनेको बी हुनुपर्छ। ल, बी नै हो, 2080 जेठ 1 गते भएको थियो। ल, त्यस्तै अब प्रश्न 21 तिर जाउँ। यो कार्यालय व्यवस्थापनबाट जीके 30 वटा सकियो हाम्रो, जीके 30 वटा चाहिँ सिधियो। अब यसपछि कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट आयो। यसमा 5 वटा क्वेसन सोध्छ, 2-2 नम्बर गरेर 10 नम्बरको। ल, कार्यालय सम्पादन गरिने आधारभूत तथा नियमित प्रकृतिका कार्यहरू तलका मध्ये कुन पर्दछ? नियमित प्रकृतिको कार्यहरूमा चाहिँ तलको मध्ये कुन पर्दछ? ल, अब हेर्नु त के के दिएको छ भने यो अब ल आइ नै सक्यो, सूचनाहरूलाई संशोधन र व्यवस्थित गर्नु, यो चाहिँ खासमा यो नियमित प्रकृतिको कार्यमा चाहिँ के हुन्छ, पर्दछ। ल, अब हामी त्यस्तै प्रश्न 32 तिर जाउँ। प्रश्न 32 मा के रहेको छ भने तलका मध्ये कुन सञ्चारको माध्यम होइन? सञ्चारको माध्यममा हेर्नु त रेडियो हो, इमेल हो, पत्र पत्रिका हो, कुन होइन भने घडी होइन। सो यसको राइट अप्सन भनेको ए हुनुपर्छ। ल, त्यस्तै अब हामी प्रश्न 33 तिर जाउँ। तलका मध्ये कुन चाहिँ गुण चिठी पत्रमा हुँदैन? चिठी पत्रमा नहुने गुण हेर्नु त, चिठी सरल भाषामा हुनुपर्छ, ठिक छ। भन्न खोजेको कुरा स्पष्ट हुनुपर्छ, यो पनि हुनुपर्छ। यो ठाडो भाषामा नभई विनम्र झल्केको हुनुपर्छ, ठिक छ। लामो र दोहोरो अर्थ लाग्ने हुनुपर्छ, यो चाहिँ हुँदैन। सो यसको राइट अप्सन भनेको सी भयो। ल, यो चाहिँ लामो हुनु पर्ने र दोहोरो अर्थ लाग्ने पनि यी शब्दहरू प्रयोग गरेको हुनु पर्ने। ल, त्यस्तै अब प्रश्न 34 तिर जाउँ। अभिलेखका प्रकारमा तलको कुन पर्दैन? हेर्नु त, अति महत्त्वपूर्ण अभिलेख, उपयोगी विहीन अभिलेख, यो चाहिँ पर्दैन, बी नम्बर। कम उपयोगी अभिलेख, महत्त्वपूर्ण अभिलेख। सो यसको राइट अप्सन भनेको बी हुनुपर्छ। ल, बी नै हो। ल, त्यस्तै अब हामी प्रश्न 35 तिर जाउँ। प्रश्न 35 मा के रहेको छ भने विद्युतीय सुशासनको उद्देश्य वा महत्त्व अध्यायको मध्ये कुन होइन, कुन होइन भनेको छ, हैन? ल, अब हेर्नु त, सरकारी सेवालाई खर्चिलो बनाउनु यही त होइन, सरकारी का खर्चलाई त कम बनाउन भनेको छ नि त उता फेरि। सो अब बाँकी पढ्न पनि सक्नुहुन्छ, हामी अप्सन चेक गरौँ। ल, ए नै हो, बाँकी चाहिँ तपाईँ पढ्न पनि सक्नुहुन्छ। ल, त्यस्तै अब प्रश्न 36 हेरौँ। प्रश्न 36 मा के रहेको छ भने तलका मध्ये सबैभन्दा सानो सङ्ख्या कुन हो? ल अब यहाँ म्याथ आइसक्यो, म्याथ गणित। यसमा 5वटा क्वेसन सोध्छ, 2 नम्बरको गएर 10 नम्बरको जम्मा सोध्छ। ल अब हेर्नु त यसमा तलको सबभन्दा सानो सङ्ख्या अब के गर्ने? भाग गर्ने। यो भाग गरेपछि यसको कति आउँछ? 0.833, यसको 0.833 आउँछ। यो बी को कति आउँछ भने 0 मैले गरिसकेको, त्यही भएर तपाईँले डाइरेक्ट बताइरहेको, भाग गरिहालेँ। यो 2लाई के गर्ने? 20मा यो 3ले भाग गरिदिने, निस्किहाल्छ नि त। 3 6 18, 2 आयो फेरि 20, 6 6 6 6 जान्छ। यो सी को कति आउँछ भने 3/4मा गर्नुहुन्छ भने 0.750 आउँछ। यो 4/5 गर्नुहुन्छ भने कति आउँछ? 0.800 आउँछ। अब हेर्नु त के सोध्यो? सबभन्दा सानो सङ्ख्या, सानो सङ्ख्या भनेको यो हेरिरहेको। सो यसको राइट अप्सन बी भयो। ल यसको राइट अप्सन के हुन्छ? बी भयो। क्यालकुलेटर तपाईँले युज गर्न पाउनुहुन्न, म्याथ चाहिँ पेपरमै चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। ल अब 70 को कति प्रतिशत, यहाँ के भनेको छ भने प्रश्न 37, 70 को कति प्रतिशत 14 हुन्छ? 70 को कति प्रतिशत 14 हुन्छ? ल अब हेर्नु त अब के गर्ने? 70 को यक्स प्रतिशत इक्वल टु 14 गरिदिनु। ल हेर्नु त योले यो कट्यो, यो 7 दुना 14, अब यो के बच्यो? यक्स बाई 10 इक्वल टु 2 बाई 1। अब क्रस मल्टिप्लाई गर्नुहुन्छ भने यक्स इक्वल टु 20%। सो कति भयो अप्सन यसको डी, 20%। राइट अप्सन भनेको यसको डी। समझ नआएको होला भने फेरि एकचोटि यसलाई ब्याक गरेर हेर्नु होला। ल त्यस्तै अब प्रश्न 38 तिर जाउँ। प्रश्न 38 मा के रहेको छ भने कुनै वस्तु रु 1500 मा बेच्दा केही नोक्सान तथा रु 4000 मा बेच्दा केही नाफा हुन्छ। यदि नोक्सान जुन भएको छ त्यो नाफाको तेबर भएछ भने क्रय मूल्य कति हुन्छ? ल अब हेर्नु त यसमा दुईटा केस दियो, एउटा SP1 दियो, यहाँ SP1 दियो 1500, यसमा चाहिँ के भयो? लस केही भयो। त्यस्तै यहाँ SP2 दियो कति? 4000, यसमा के भयो? प्रोफिट भयो। ल अब थाहा छैन कति प्रोफिट कति लस भएको छ, हामीलाई त्यसको थाहा छैन। ल अब मानिहाल्नुहोस् कि हामी प्रोफिटलाई यक्स मान्छौँ भने, प्रोफिट मानौँ कि हामी यक्स मानेको, प्रोफिट यहाँ चाहिँ यो SP2 थियो, यसको प्रोफिट हामी मानौँ कि यक्स भयो हैन, यो चाहिँ SP1 थियो र यसमा लस भएको छ। र कन्डिसन के भनेको छ? लस नाफा यहाँ छ नि, यहाँ नोक्सान नाफाको तेबर हुन्छ, नोक्सान यहाँ जुन तेबर भएको छ मिन्स 3x भएको छ। ल अब सीपी को फर्मुला के हो? यहाँबाट सीपी निकाल्नु त एसपी दियो, यहाँ एसपी दियो अनि यहाँ लस दियो, त लस दियो। अब हामी के गर्न सक्छौँ? यहाँबाट हामी सीपी निकाल्न सक्छौँ। ल अब यहाँबाट सीपी निकाल्नु त सीपी बराबर के हुन्छ? सीपी इक्वल टु, अब हेर्नु बेचेको मूल्य बढी छ, किनेको मूल्य, अब बेचेको मूल्य कम छ, किनेको मूल्य बढी छ, तब न लस भएको हो। त एसपी कम छ, त एसपी जोडेर हामी के गर्छौँ? सीपी को बराबर गर्छौँ। ल त एसपी भनेको 1500 अनि प्लस 3x। त्यस्तै यो सेकेन्ड कन्डिसनमा के हुन्छ भने यसमा एसपी बढी छ तब नि नाफा भएको हो। त यसको सीपी इक्वल टु के भइहाल्छ? एसपी माइनस पी अर्थात् यक्स। त एसपी छ 4000 अनि माइनस यहाँ भयो यक्स 4000 भयो। ल अब यसलाई चाहिँ हामी के गर्छौँ? इक्वल गर्छौँ अनि हिसाब हामी गर्छौँ। ल अब किनकि सीपी भनेको दुवैको सीपी भनेको एउटै हो नि त, एउटै सामानको त सीपी हो, त सीपी बराबर हुन्छ। त के गर्ने अब? 1500, यहाँ 15,000 छ, सरी 15,000 प्लस 3x equal to यो 4000 माइनस यक्स। त यो 4000ले यतै राख्ने, यो 15,000ले यता ल्याउँछौँ र यो यक्सलाई यता ल्याउँछौँ। त यता भइहाल्छ 4x, यो 15,000, यो 1500 छ, ठिक छ, दुईटै जिरो छ, तिनवटा जिरो छैन। 1500 यो 4000बाट हामी घटाइदिन्छौँ भने अब हेर्नु त 1500 हामी 4000बाट घटाउँछौँ भने 1000 गयो, 3000, 2000, 2500 भयो, अनि यता भयो 4x। त अब हामी के गर्छौँ? 4x बराबर यता हामी 2500 गर्छौँ। तब भाग गर्छौँ भने 2500 डिभाइड बाई 4 यदि हामी गर्छौँ भने 2500 डिभाइड बाई 4 गर्छौँ भने ल 625 आयो। यक्स बराबर कति आयो? 625 आयो। अब यो यक्स के थियो त? हाम्रो प्रोफिटमा पी मानेको हो नि त, पी मानेको हो त यो पी निस्कियो। अनि यहाँ सोधिरहेको छ के क्रय मूल्य। त पहिलो कन्डिसन के थियो? 1500 हैन, 1500 माइनस प्लस 3x थियो नि त, 1500 प्लस 3x। त यसमा हामी राखिदिन्छौँ भने के निस्किन्छ? सिपी निस्किहाल्छ। त गर्नु त यो 625 इन्टु 3 गर्नु त, पहिला 625 इन्टु 3 गरियो भने आयो 1875, अनि प्लस 1500 गरियो भने आइसक्यो 3375। कति आयो? 3375। अब हेर्नु त 3375 कुन अप्सनमा छ? यहाँ अप्सन यसको डी रह्यो। सो यसको राइट अप्सन भनेको डी नै हुनुपर्छ अनि डी नै हो। ल, त्यस्तै अब हामी प्रश्न 39 तिर जाउँ। प्रश्न 39 मा के रहेको छ भने ए ले कुनै एउटा काम क्रमशः ए र बी ले 20 दिन 30 दिनमा गर्छ। ल हेर्नु त, ए 20 दिनमा गर्छ, बी 30 दिनमा गर्छ। अब के गर्ने? यो दुवैको साझा लिने, एलसिएम लिने, अर्थात् एउटा सानो नम्बर भन्नु जसमा 20 ले पनि भाग लाग्छ, 30 ले पनि भाग लाग्छ। तपाईँ भन्नुहुन्छ सर 60 हो, ल 60 मैले लेखिदिएँ। अब यो 20 ले 60 मा भाग गर्नु त कति आउँछ? 3 आउँछ। 30 ले गर्नुहुन्छ 60 मा भाग भने 2 आउँछ। यो अब टोटल कति भइसक्यो? 5। यो के हो? यिनीहरूको एक दिनको काम हो, एक दिनको काम हो। मानिहाल्नुहोस् कि एले 20 टोटल आँप 60वटा छ, एले 20वटा आँप 20 दिनमा आँप खाइहाल्छ भने एक दिनमा कति आँप खान्छ? 3वटा आँप खान्छ। बी 30 दिनमा आँप खाइरहेको छ भने 60वटा आँप भने एक दिनमा कतिवटा आँप खान्छ? 2वटा। त यो एक दिनको काम हो। एक दिनमा दुवैजना मिलेर कति काम गरेको? 5 काम। तब 60वटा काम गर्नु छ, एक दिनमा 5वटा काम गर्यो भने काम गर्न कति दिन लाग्छ? भाग गर्नु, 12 दिन लाग्छ हो। सो यसको राइट अप्सन भनेको के हुनु पर्यो? अप्सन ए हुनु पर्यो। ल हेर्नु त, अप्सन ए नै हो। ल त्यस्तै अब हामी प्रश्न 40 तिर जाउँ। प्रश्न 40 मा के रहेको छ भने कति वर्षमा कुनै रकम 10% साधारण ब्याज दरले आफै दोबर हुन्छ? आफै दोबर हुनु भनेको ए is equal to 2P हुन्छ हो नि। त अब हेर्नु त यसमा के के दिएको छ? टी हामीलाई थाहा छैन, टी बराबर टी मानौ। पी हामीलाई थाहा छैन, पी बराबर पी मानौ। त्यस्तै यहाँ आर दिइहाल्यो, आर बराबर 10% हो नि, 10%, 10%। त अब आई बराबर कति भइहाल्छ हेर्नु त, आई बराबर के हुन्छ? आई बराबर पी ए माइनस पी। त ए भनेको 2P अनि माइनस पी, पी नै हो भनेको आई बराबर के भयो? पी भइसक्यो। त अब हेर्नु त आईको फर्मुला लगाउनु त आई बराबर के हुन्छ? पिटिआर बाई 100 हुन्छ। त आई भनेको पी नै छ, अनि पी भनेको पी नै हो, टी भनेको टी नै हो, आर भनेको 10 हो, अनि यहाँ तल 100 छँदैछ, एउटा जिरोले यो कट्यो, अनि पीले पी कट्यो, त टी is equal to कति भयो? T is equal to 10 year, 10 year. So हेर्नु त अप्सन यसको राइट अप्सन भनेको बी भयो। सो यसको राइट अप्सन बी नै हुनुपर्छ। ल त्यस्तै अब हामी प्रश्न 41 तिर जाउँ। अब चाहिँ तपाईँलाई सार्वजनिक संस्थान खण्डबाट चाहिँ सोध्छ 10वटा क्वेसन, 2 नम्बर गएर 20 मार्क्सको। ल त्यस्तै अब प्रश्न 41 हेरौँ। नेपालको प्रथम योजना अवधि 2013 देखि 2018 मा सार्वजनिक संस्थानको संख्या कति रहेको थियो? कति रहेको थियो भने 8वटा चाहिँ त्यो बेला रहेको थियो। ल त्यस्तै अब प्रश्न 42 हेरौँ। विश्वको पहिलो संस्थान कुन मुलुकको हो? विश्वको पहिलो संस्थान भनेको अमेरिकाको। सो यसको राइट अप्सन भनेको सी हुनुपर्छ। अनि ल सी भयो। ल अनि के हो भने ब्याङ्क अफ नर्थ अमेरिका, त्यो चाहिँ हो। यसको सम्झौता चाहिँ एग्रिमेन्ट यो बेला भएको, अनि मस्यौदा तयार अनि स्थापना चाहिँ यो मितिमा भएको। ल अब त्यस्तै प्रश्न 42 हेरौँ। प्रश्न 43 तिर हाल सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन हो? नाफामा रहेको संस्थान भनेको नेपाल विद्युत प्राधिकरण हो, सबभन्दा बढी नाफामा रहेको। सो यसको राइट अप्सन भनेको कति हुनुपर्छ भने सी हुनुपर्छ। ल सी नै हो। ल त्यस्तै अब हामी प्रश्न 44 तिर जाउँ। प्रश्न 44 मा के रहेको छ भने निम्नमध्ये कुन संस्था विश्वव्यापीकरणसँग सम्बन्धित छैन? हेर्नु त डब्लुटिओ यो विश्वव्यापीकरणसँग सम्बन्धित छ, आइएमएफ पनि छ, वर्ल्ड ब्याङ्क पनि छ, सार्क छैन, सार्क मात्र एसियन कन्ट्रीसँग सम्बन्धित छ। सो यसको राइट अप्सन भनेको सी हुनुपर्छ। ल सी नै भयो। ल त्यस्तै अब हामी प्रश्न 45 हेरौँ। प्रश्न 45, निम्नमध्ये कुन निजीकरणको उद्देश्य होइन? निजीकरणको कुन उद्देश्य होइन सोधेको छ। हेर्नु त निजीकरणको उद्देश्य कुन होइन? ल सरकारी नियन्त्रण अझ बलियो बनाउने चाहिँ यो निजीकरणको उद्देश्य होइन। सो यसको राइट अप्सन सी भयो। त्यस्तै अब हामी प्रश्न 46 तिर जाउँ। प्रश्न 46, बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ? ल हेर्नु त बजेटको जननी भनेर बेलायतलाई चिनिन्छ। अब यसको विस्तृत हेरौँ, अप्सन यहाँ सी नै भयो। यसको विस्तृत हेर्नुहुन्छ भने हेर्नु त, विश्वमा बजेट कहिले आयो? बजेट भनेको बगेटी शब्दबाट आएको। यो शब्द के हो भने फ्रेन्च शब्द हो। फ्रेन्च शब्द भाषाको बगेटी शब्दबाट आएको र यो बजेट चाहिँ 1733 मा आएको थियो। 1733 मा बेलायतबाट सुरु भएको थियो, त्यही भएर बेलायतलाई जननी भनेर चिनिन्छ। र बेलायतको अर्थमन्त्री रोबर्ट वालपेईले, त्यो बेला तत्कालीन मन्त्री चाहिँ अर्थमन्त्री के थिए, को थिए? रोबर्ट वालपेईले संसद समक्ष चाहिँ आय व्ययको अनुमान चाहिँ छालाको झोला वा थैलीबाट झिकेर चाहिँ प्रस्तुत गरेका थिए। ल, अब त्यस्तै प्रश्न 47 तिर जाउँ। प्रश्न 47 मा के भन्छ भने नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको भने 2050 मा भएको। यसको राइट अप्सन भनेको ए हुनुपर्छ। ल, यसको राइट अप्सन भनेको ए नै हो। सेयर चलाउनुहुन्छ, कमसेकम धितोपत्र बोर्डको स्थापना कहिले भएको 2050 मा, यति त थाहा हुनुपर्छ। ल, अब त्यस्तै प्रश्न 48 तिर जाउँ। प्रश्न 48, नेपालमा लेखा परीक्षणको सुरुवात कहिले भएको मानिन्छ? 1825 बाट भएको मानिन्छ। सो यसको राइट अप्सन भनेको सी हुनुपर्छ, सी नै हो। अब त्यस्तै प्रश्न 49 तिर जाउँ। प्रश्न 49 मा के छ भने लेखा प्रणालीका सिद्धान्तमा तलको कुन पर्दछ? सिद्धान्तमा कुन पर्दछ? हेर्नु त, यो बिजनेस इन्टिटी यो पर्छ, मनी मेजरमेन्ट यो पनि पर्छ, गोइङ कन्सर्न यो पनि पर्छ। So all of the above. Right option भनेको डी। ल, डी नै छ। अब त्यस्तै हामी प्रश्न 50 तिर जाउँ। प्रश्न 50 मा के छ भने नेपालको कुन सालमा बचत बजेट ल्याइएको थियो? नेपालको कुन सालमा बचत बजेट ल्याइएको थियो? बचत बजेट भनेको 2000 अब यता 33-34 तिर आएको, आर्थिक वर्ष 2033-34 मिन्स 33 मा आएको। सो यसको राइट अप्सन भनेको बी भयो। ल, आजको प्रश्नहरू हाम्रो सकियो। अब यो यहाँसम्म हामीले हेरिदिनु भएकोमा धन्यवाद। र नेक्स्ट भिडियो तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्न नबिर्स्नु होला। नेक्स्ट पार्टमा चाहिँ हामी यसको मोडल सेट 2 लिएर आऊँ कि तपाईँलाई अब मोडल सेट त कन्टिन्यू आइ नै राखेको हुन्छ। अब यसको फ्री क्लास तपाईँलाई चाहियो कि पेड क्लासमै चाहियो त्यो चाहिँ कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। हस्त धन्यवाद। जय नेपाल।